प्रमुख सत्तारूढ दल नेकपा एमाले गएको वैशाख 11 गते लोकतन्त्र दिवसका दिन 1 लाख युवा काठमाडौँमा उतार्ने भन्दै युथ सेलिब्रेसन कार्यक्रमको आयोजना गर्यो। एमाले युवा शक्तिको प्रदर्शन गरेको सो कार्यक्रमको प्रमुख वक्ता मध्येकी एक थिइन् काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल। उनले सो कार्यक्रममा महानगरका मेयर बालेन लक्षित एमालेका युवाले स्टन्ट नगर्ने र एमाले समर्पित युवाले 10 नङ्ग्रा खियाउन सिकाउने भन्दै आफू एमाले भएको भन्दै दिएको अभिव्यक्ति अहिलेसम्म पनि सामाजिक सञ्जालमा भाइरल नै भइरहेको छ। तर सुनिताले एमाले जनको प्रशंसा गर्दै दिएको यो अभिव्यक्तिको चर्चा सेलाउन नपाउँदै उनकै दलका नेता कार्यकर्ताले उनलाई धनुषाबाट गलत साबित गरिदिएका छन्। सुनिताको दावी विपरीत एमाले जनहरू पार्टी बाहिरका माथि होइन, आफ्नै नेता कार्यकर्ता माथि नै कुर्सी हानाहानमा उत्रिएका छन्। यो दृश्यका बीच दुई साता अघि मात्रै काठमाडौँको भ्रिकुटी मण्डपमा सुनिताले भनेकी थिइन्, एमाले युवालाई 10 नङ्ग्रा खियाउन सिकाउँछ, त्यसकारण म एमालेमा छु। डंगोलले भनिन्, स्टन्ट गरेर देश बन्दैन, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ, उनले भनेकी छन्। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्न पनि युवा प्रयोग गर्दैन। एमाले आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रका लागि काम गर्न सधैँ प्रेरित गरिरहन्छ, त्यसकारण मलाई एमाले मनपर्छ। सोसल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन, उनले भनिन्। एमाले राम्रो कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
सुनिताले एमाले जनको प्रशंसामा खर्चिएका राष्ट्र निर्माणमा समर्पित यी शब्दहरू दुई साता नबित्दै गलत साबित भएका छन्। नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा दुई समूहबीच विवाद भएको छ। अन्तिम नामावली प्रकाशनको विषयलाई लिएर विवाद हुँदा कुर्सी हानाहान भएको छ। निर्वाचन समितिमाथि केही नेता कार्यकर्ताले कुर्सी प्रहार गरेका हुन्। निष्पक्ष र शान्तिपूर्ण निर्वाचनका लागि दबाब दिन भन्दै उनीहरू अहिले हलभित्रै धरनामा बसेका छन्। धनुषामा एमाले सचिव रघुवीर महासेठको समूह तथा मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल, केन्द्रीय सदस्य उमाशंकर अरगरिया र सञ्जीव झा सुरत सहितका नेताहरूको धार छ। दुई समूहले प्यानल बनाएर उम्मेदवारी दर्ता गराएका छन्। मण्डल, अरगरिया र झा सहितका नेताहरूको समूहले निर्वाचनमा धाँधली गराउन लागेको रघुवीरमाथि आरोप लगाएका छन्। रघुवीर तर्फबाट भोला यादवलाई अध्यक्षमा अघि सारिएको छ। सोमबार राति नै मनोनयन दर्ता भएको थियो। उम्मेद्वारको अन्तिम नामावलीमा नाम थपघट देखिएपछि विवाद भएको एक नेताले बताएका छन्। आज बिहान 8:30 बजेदेखि नै मतदान हुने समय निर्वाचन समितिले तोके तापनि तयारी नपुग्दा बिहान 10 बजेका लागि तय गरेको थियो। केही उम्मेद्वारमा दावी विरोध परेको र सोही विषयलाई लिएर लफडा बढेको बताइएको छ। अधिवेशन स्थलमा कुर्सी समेत तोडफोड गरिएको छ। विवादका कारण मतदान प्रक्रिया रोकिएको छ। भोला यादव पक्षले मतदान सुरु गर्न माग गरेका छन् भने लक्ष्मीनारायण यादव पक्ष धरनामा छन्। अधिवेशन गत वैशाख 20 देखि जनकपुरमा जारी छ। सर्वसम्मतको प्रयास असफल भएपछि निर्वाचन प्रक्रिया अगाडि बढाइएको छ। अधिवेशनबाट 5 पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन हुनेछ। निर्वाचनमा 635 जनाले मतदान गर्नेछन्। धनुषामा देखिएको घटनाक्रमले उपमेयर सुनिता डंगोलको भाषण र एमाले जनभित्रको व्यवहारका बीचमा गहिरो अन्तर उजागर गरिदिएको छ। पार्टीभित्रको अनुशासन, सहकार्य र योजनाबद्ध नेतृत्वको उदाहरण दिन खोजेकी डंगोलको अभिव्यक्तिमाथि स्वयं एमाले भित्रकै कुर्सी हानाहान र आरोप प्रत्यारोपले प्रश्नवाचक चिन्ह लगाइदिएको छ। काठमाडौँमा राष्ट्र निर्माणका आदर्शको बखान गरिए पनि जनकपुरको अधिवेशन स्थलमा फुट विभाजन र धाँधलीको आरोपसँगै एमालेको आन्तरिक संरचना र व्यवहारले त्यो आदर्श धरापमा परेको छ। 10 नङ्ग्रा खियाएर काम गर्ने बताइने पार्टीको कार्यकर्ताले कुर्सी हानेर आपसी प्रतिस्पर्धा र असहिष्णुता प्रदर्शन गर्दा डंगोलले बाँडेका आदर्शका शब्दहरू सस्ता राजनीतिक नारा जस्तै लाग्न थालेका छन्।